न्यायालय राजनीतिक भागबण्डाको शिकार बन्दा न्याय सम्पादनमाथि नै प्रश्न चिन्ह उब्जिएको गुनासो बढ्दै गएको छ। उसो त न्याय परिषदमा न्यायाधीशको खराब आचरणलाई लिएर उजुरी पर्ने क्रम पनि बढ्दैछ। एकातिर न्यायाधीशका विभिन्न काण्डहरूले बजार तात्ने, अर्कोतिर न्यायको तराजु बोक्ने न्यायालय राजनीतिको दाउपेजमा पर्दा सक्षम न्यायाधीश किनारामा पर्दै गएकोमा दुई मत छैन। नेताकै वरिपरि बसेर अड्डा अदालतभित्र हैकम जमाउने प्रवृत्ति बढ्दै गएको कानुन व्यवसायी नै तर्क गर्छन्। अहिले न्याय परिषदमा न्यायमूर्तिका कार्यक्षमताको अभाव, खराब आचरणका मुद्दाको चाङ नै छन्। तर उजुरीका चाङ लाग्दा पनि उचित छानबिन हुन नसक्दा कालो कोट लगाउनेका सानमा नै धक्का लागेको विश्लेषण गरिएको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा 4 जना, उच्च अदालतमा 16 जना र जिल्ला अदालतमा 3 जना न्यायाधीश रिक्त हुँदा न्याय सम्पादनमै धक्का लाग्न थालेको छ।
अहिले चाहिँ के छ भने सर्वोच्च अदालतमा 4 जना असाध्यै टटका रूपमा खाँचो छ, उच्च अदालतमा 16 जना र जिल्ला अदालतमा 3 जना हो। जिल्ला अदालतको हकमा अब यो प्रतिशत निर्धारण हुन पर्ने छ, त्यो पछि हुन्छ। यो सर्वोच्च अदालत र उच्च अदालत चाहिँ तत्काल गर्नुपर्छ।
अदालतको न्यायाधीश नियुक्तिमा राजनीति छिर्दा न्याय निरूपणमा समस्या देखिएकोमा दुई मत छैन। नेपाल बार एसोसिएसन नेपालको कानुन व्यवसायीहरूको पेसागत संगठन हो। नेपालको संविधानमा उल्लेख भएको एकमात्र पेसागत संगठनको रूपमा परिचित बार एसोसिएसनलाई न्याय परिषदमा एकजना सदस्य समेत सिफारिस गर्ने संवैधानिक अधिकार सुरक्षित गरिएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे नै न्यायपालिकामा राजनीतिक नियुक्ति हुँदा बदनाम खेप्नु परेको बताउँछन्।
तपाईँ सक्षम व्यक्तिलाई नियुक्ति गर्नुहोस्, योग्य व्यक्तिलाई नियुक्ति गर्नुहोस्, आफ्नो मान्छे भनेर नियुक्ति गर्ने होइन। यही त लडाइँ हो हाम्रो। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने यो वास्तवमा कस्तो कुरा रहेछ भन्दाखेरि यो भन्ने भनिराख्ने तर उहाँहरूले नगर्ने कारणले गर्दाखेरि हामीले जजेस कोर्स चाहिन्छ भन्ने, एउटा जजेस कोर्स चाहिन्छ, त्यो कोर्स पास गरिसकेको व्यक्ति मात्रै न्यायाधीश जान सक्ने अवस्था क्रिएट भयो भने के हुन्छ त भन्दाखेरि धेरै मान्छेले जजेस कोर्स पासै गर्दैनन्, पास गरिसकेका व्यक्ति त थोरै हुन्छ। त्यस्तो कम्पिटेन्ट एउटा जजेस कोर्सको निर्माण गर्नुपर्छ यसका लागि। किनभने तपाईँले भन्नुभयो नि आफ्नो मान्छे नियुक्ति गर्ने परिपाटी बस्यो, राजनीतिक दलका नेताहरूको प्रभावमा न्यायाधीश नियुक्ति हुन थाल्यो, त्यो हाम्रो पनि आरोप हो। हालाकि राजनीतिक दलको विचार राख्नु नराम्रो होइन, तर न्यायाधीश नियुक्त गर्नको लागि चाहिँ राजनीतिक दलको प्रभाव पार्नु चाहिँ फेरि नराम्रो कुरा हो। यसरी बुझ्नुपर्छ। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा राजनीतिक दल सम्बन्धी विचार राख्नु त्यो उसको मौलिक अधिकार पनि हो, त्यो स्वाभाविक कुरा पनि हो, गर्नु पनि पर्छ, राजनीतिक सोच हुनुपर्छ व्यक्तिमा। तर न्यायाधीश नियुक्त गर्ने बेलामा राजनीतिक पार्टीको सदस्यलाई लगेर नियुक्ति गर्ने होइन, त्यो मान्छेमा सक्षमता छ कि छैन नहेरिकन न्यायाधीश बन्न लायक छ कि छैन नहेरिकन नियुक्ति गरिदिने आदि जस्ता कुराले के बनायो त भन्दाखेरि हामीलाई बदनाम गरायो, हामीलाई सोसाइटीमा बदनाम गरायो, हामीलाई चाहिँ देश विदेशमा बदनाम गरायो यो कुराले। त्यसैले नेपाल बार एसोसिएसन यसमा चाहिँ चिन्तित छ।
न्याय सम्पादनमा नेपालको अवस्था दक्षिण एसियामा 1 नम्बरमा छ। रुल अफ ल इन्डेक्समा नेपाल विश्वमै 71औं स्थानमा रहँदा छिमेकी मुलुक भारत 79औं स्थानमा छ। न्याय सम्पादनमा पाकिस्तान र बङ्गलादेशको हालत खराब बनेको छ। न्याय सम्पादनमा दक्षिण एसियामा नेपालको स्थान सुधार हुँदै गर्दा न्याय परिषदको भूमिका न्यायाधीश नियुक्ति र सरुवामा केन्द्रित छ। न्यायाधीश विरुद्ध परेको उजुरीलाई कारबाहीमा पुर्याउन सक्ने स्थिति बनेको छैन। यसले उनीहरूको भूमिका कमजोर पारेको प्रष्ट देखिन्छ। राजनीतिक दलहरू जनताको आर्थिक उन्नतिको मुद्दामा केन्द्रित हुनुको साटो न्यायपालिका बिथोल्न केन्द्रित भएका छन्। आफ्ना आसेपासे नियुक्त गर्ने परिपाटीले न्यायालयप्रति जनताको विश्वास गुम्दै गएको गुनासो नबढेका होइनन्। नेपालको न्यायालय सुधार गर्न पुनर्संरचना हुनुपर्ने नेपाल बारको तर्क छ।
रुल अफ ल इन्डेक्समा नेपाल साउथ एसियामा टप रह्यो यसचोटि। तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनुभएन? 2023मा हामी टपमा थियौँ, 24को रेकर्ड आउनु बाँकी छ। नेपालको रुल अफ ल इन्डेक्स टपमा थियो। तपाईँलाई सुन्दाखेरि आश्चर्य लाग्ला, हामी कहाँ यहाँ व्यथिति नै व्यथिति जस्तो हामीलाई लाग्छ, तर इन्डियामा योभन्दा खराब छ, बङ्गलादेशमा त्योभन्दा खराब छ, होइन, पाकिस्तानमा त्योभन्दा खराब छ, श्रीलङ्का तहस नहस छ, हो कि होइन? त्यसैले गर्दाखेरि नेपाल त बरु अलि अलि शान्त छ।
तर के छ भने हामी जहाँ छौँ त्यहाँबाट सुधारको प्रयास गर्नुपर्छ, बेटरमेन्ट गर्दै लाने हो, होइन? अहिले जस्तो नेपालको जुन न्यायालयको अवस्था छ यसलाई सुधार गर्नमा हामी लागि परेका छौँ। त्यस्तै राजनीतिक पार्टीहरूले पनि यो कुरा सोच्नु पर्यो, जनताको आर्थिक उन्नति समुन्नतिमा लाग्नु पर्यो क्या। 5 ठाउँमा सुधार गर्नुपर्छ। 5 ठाउँ भनेको नेपालको न्यायालय सुधार गर्ने हो भने प्रहरीले इन्भेस्टिगेसनमा सुधार गर्नुपर्छ, प्रहरीलाई इक्विप गर्नुपर्छ र इन्भेस्टिगेसनमा सुधार गर्नुपर्छ। इन्भेस्टिगेसन एकदम पुवर छ नेपालको। एक, अदालतको सरकारी वकिलको सुधार हुनुपर्छ, सरकारी वकिलमा सुधार गर्ने आवश्यक छ। 2, 3, मुद्दा अभियोजनमा सुधार हुनुपर्छ, अभियोजन भइसकेपछि अदालतको फाँटमा सुधार हुनुपर्छ, मुद्दा अभियोजन कमजोर छ। 3, चौथो, अदालतमा काम गर्ने न्यायाधीशहरूमा सुधार हुनुपर्छ। पाँचौँ, नेपालका सबै कानुन व्यवसायहरू जुन छन् त्यहाँ सुधार हुनुपर्छ। यसरी 5 ठाउँ एकसाथ सुधार भएन भने नेपालको यो न्याय प्रणाली सुधार हुन सक्दैन। यो त हामीले भनिसकेका छौँ। त्यसैले गर्दाखेरि यो एउटै व्यक्तिले सुधार गरेर सुधार हुने सम्भावना पनि छैन। त्यसैले हामीले यसलाई पुनर्संरचना भन्यौँ र यो पुनर्संरचना सबै ठाउँमा हुन जरुरी छ।
न्याय सम्पादनमा नेपालको अवस्था सुधार हुनु सुखद कुरा हो, तर भागबण्डाको राजनीति नरोकिने हो भने अवस्था खस्कन सक्नेमा कानुनविद चिन्तित छन्। यस्तो अवस्थामा न्यायाधीशका विभिन्न काण्डहरू रोकिन आवश्यक छ। साथै न्यायाधीश नै नैतिक विचलनमा पर्ने क्रम नरोकिने हो भने न्यायालयको इज्जतमा कालो धब्बा लाग्ने पक्का छ। राजनीतिक भागबण्डाले न्याय परिषद र न्यायालय विवादको भुङ्ग्रोमा नपरोस्, हाम्रो यही कामना छ।